आहा, यो कुखुराको कलेजोको छुयाला त कति मिठो हुँदो रहेछ। आज मैले घरमा बनाएर खाइहेरेको, यस्तो मिठो हुँदो रहेछ कि कुरै नगर्नुस्। एकदमै सफ्ट अनि एकदमै मिठो। हजुरहरूले पनि बनाएर खानुहोला भनेर यो रेसिपी सेयर गर्दैछु। भिडियो एकदमै मिठो छ, अन्तिमसम्म हेरिदिनु होला। यसको लागि मैले 1 किलो कुखुराको कलेजो ल्याएको छु। कलेजो ल्याउँदाखेरि सकेसम्म नबिग्रेको कलेजोहरू ल्याउनुहोला। यसलाई चाहिँ चिसो पानी राखेर एकचोटि मजाले पखालिदिनु होला। पखालिसकेपछि यसलाई एकचोटि मजाले बेसार पानीमा उमाल्नु पर्ने हुन्छ, जसले गर्दाखेरि यसमा भएको फोहोरहरू जाओस् र मजाले पाकोस् भन्नको लागि पनि। अब चाहिँ यसलाई एकचोटि स्ट्रेन गरेर चिसो पानीले एकचोटि मजाले पखालिदिनु होला। अब चाहिँ यसलाई हामीले आगोमा मजाले पोल्नु पर्ने हुन्छ, जसले गर्दाखेरि मिठो स्वाद दिनुका साथै स्मोकी फ्लेभर पनि आउँछ। हजुरहरूले पराल युज गरेर पोल्नु भए पनि हुन्छ। अब यसरी मजाले पोलिसकेपछि यसलाई चाहिँ सानो सानो पिसमा काटिदिनु होला। यसरी नै सबैलाई काटिदिनु होला। अब चाहिँ म यसको लागि छुयाला मसला बनाउन जाँदैछु। यसको लागि मैले थोरै पोलेको गोलभेडा लिएको छु, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा भुटेको खुर्सानीको दुलो, स्वाद अनुसार नुन, 1 चम्चा दुलो खुर्सानी, 1 चम्चा जिराको दुलो, थोरै चप गरेको धनियाँ, त्यसै गरी एउटा कागतीलाई पनि स्क्विज गरिदिनु होला। अन्तिममा तोरीको तेल राखेर मजाले मुछेर एउटा मिठो छुयाला मसला तयार गरिदिनु होला। यतिको मसला तयार भइसकेपछि काटेको कलेजोलाई एड गरिदिनु होला। अब चाहिँ हामीले यसलाई एकदमै जेन्टली चलाउनु पर्ने हुन्छ। यो एकदमै नरम हुने भएको हुनाले चलाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि नटुक्रियोस् भन्नको लागि। हेर्नुहोस् त साथीहरू, हाम्रो एकदमै मिठो कलेजोको छुयाला पनि तयार भइसकेको छ। अनि मैले यसलाई खानासँग खाइहेरेको, यति धेरै मिठो थियो कि कुरै नगर्नुहोस्। अब हजुरहरू पनि कलेजो लभर हुनुहुन्छ भने यसरी नै मिठो छुयाला बनाएर ट्राई गर्नुहोला। अनि हजुरहरूले अहिलेसम्म यसरी बनाएर खानु भएको छ कि छैन, प्लिज कमेन्ट पनि गरिदिनु होला है। साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.